वैदेशिक रोजगारीका लागि रोमानिया, माल्टा, साइप्रस जस्ता युरोपेली मुलुक जाने युवाको संख्या वर्षेनी बढिरहेको छ। मानव तस्करहरूले अन्य युरोपेली मुलुक जान पाइने लोभ देखाएर युवाहरूसँग लाखौं रुपैयाँ असुलिरहेका छन्। तर युरोपको वैदेशिक रोजगारीलाई नियमन र व्यवस्थित गर्न सरकारले चासो नदिँदा युवाहरू मानव तस्कर र बिचौलियाबाट ठगिरहेका छन्।
गत वर्ष 13,137 जना श्रम स्वीकृति लिएर युरोपेली मुलुक रोमानिया गएका थिए। यो वर्ष भने त्यो संख्या ह्वात्तै बढेको छ। बितेको 5 महिनामा मात्रै 11,600 भन्दा बढी रोमानिया गइसकेका छन्।
विशेष गरेर जीसीसी कन्ट्री, गल्फ कन्ट्रीहरूमा र मलेसियामा चाहिँ केन्द्रित थियो। अहिले चाहिँ गत वर्षदेखि मलेसिया बन्द भएको अवस्था छ भने र जीसीसी कन्ट्रीहरूमा पनि जाने क्रम त सङ्ख्या त बढी नै छ, तथापि पनि त्यसको तुलनामा चाहिँ युरोपतिर सिफ्ट भइरहेको अवस्था छ। युरोपतिर सिफ्ट भइरहँदाखेरि पनि यो रोमानिया, माल्टा, क्रोएसिया लगायतका मुलुकहरूमा चाहिँ बढी हाम्रा चाहिँ नेपाली कामदारहरू गइराख्नु भएको छ। र रोमानियाको मात्रै डाटा हेर्ने भने गत आर्थिक वर्षमा चाहिँ 13,000 जानुभएको थियो भने यो चालु आर्थिक वर्ष 81-82 को यो पछिल्लो 4 महिनामै 11,696 जना चाहिँ रोमानियामा मात्रै नेपाली कामदारहरू जानुभएको अवस्था छ।
यो त श्रम स्वीकृति लिएर जानेको संख्या हो। श्रम स्वीकृति नलिई रोमानिया जाने नेपालीको संख्या अझै धेरै छ, जसको तथ्याङ्क सरकारसँग छैन। रोमानिया जस्तै माल्टा, पोर्चुगल, साइप्रस जस्ता देश जाने पनि बढिरहेका छन्। खाडी मुलुकको तुलनामा युरोपमा श्रमिकको ज्याला राम्रो भएको र हावापानी पनि नेपालको जस्तो भएकाले ती मुलुक युवाहरूको प्राथमिकतामा परेका हुन्। निश्चित समय बसेपछि स्थायी बसोबास गर्न पाइने र अन्य युरोपेली मुलुक छिर्ने लोभमा ती देश जानेको संख्या बढेको हो।
केही समय काम गरिसके पछाडि त्यहाँको पर्मानेन्ट रेसिडेन्स प्राप्त गरिसके पछाडि त्यो देशमा परिवारसहित बस्न पाइन्छ, समृद्ध मुलुकहरूमा बस्न पाइन्छ, समृद्धि हासिल गर्न सकिन्छ भन्ने चाहिँ एउटा नेपाली सर्वसाधारण युवाहरूको पनि एउटा जुन उहाँहरूको आकाङ्क्षा हो, त्यो आकाङ्क्षाले गर्दाखेरि चाहिँ ती देशहरूमा बढी जाने गरेको देखिन्छ।
अहिले म्यान पावर कम्पनीहरूले छिटपुट रूपमा युरोपेली मुलुकमा कामदार पठाएका छन्। व्यक्तिगत भिजिट भिसा र लुकीछिपी जानेको संख्या बढ्दो छ। युवालाई ती देश पठाउन बिचौलिया पनि उत्तिकै सक्रिय छन्। ती देशबाट आउने मागपत्र प्रमाणीकरणमा समस्या हुँदा धेरै नेपाली अवैध रूपमा लाखौं रुपियाँ बुझाएर जाने गरेका छन्। व्यवसायीहरूले सरकारले समन्वय नगर्दा वैधानिक तवरले श्रमिकको आपूर्ति गर्न नसकेको बताएका छन्।
वैदेशिक रोजगारमा जाने कामदारहरूलाई सहज रूपमा, संस्थागत रूपमा चाहिँ पठाउनुपर्छ। त्यसको लागि मागपत्र प्रमाणीकरणलाई सहजीकरण गरिदिनु भनेर हामीले बारम्बार श्रम मन्त्रालय, परराष्ट्र मन्त्रालय, सम्बन्धित निकायहरूमा हामीले पत्राचार गरेका छौँ र पनि उहाँहरूले सुनिराख्नु भएको छैन। यो कारण मैले बुझ्न सकेका छैन। हामी डाइरेक्ट रोमानियाबाट तपाईँको मागपत्र ल्याउन सक्छौँ र हाम्रो डाइरेक्ट पहुँच छ।
स्थायी बसोबासको अनुमति पाइने र अन्य मुलुक प्रवेश गर्न पाइने लोभ देखाएर बिचौलिया र मानव तस्करहरूले बेरोजगार युवा ठगी गर्ने प्रवृत्ति मौलाएको छ। साउन यता 4 करोड भन्दा बढी रकम ठगिएको भन्दै 1350 उजुरी परेका छन्।
8,90,000 80,000 रुपियाँ बुझाएको, अब 5,22,000 रुपियाँ लिन बाँकी छ। अनि चेक दिएको थियो, 5 लाखको चेक दिएको थियो, 22,000 रुपियाँ क्यास दिन्छु भनेको थियो। त्यो नदिएर चाहिँ अनि मैले यहाँ पहिले मुद्दा यहाँ निवेदन गरिसकेको थिएँ। अनि म चाहिँ अनि आज जाहेर दिन आएको। अनि हामीलाई झुलाउने, दुःख दिने, उ गर्ने, लान्छु लान्छु भन्ने, अनि 2 वर्ष दिनसम्म कुराइदिने, 2 वर्षसम्म कुराइदिने, अनि हाम्रै पैसा लिएर उनीहरू चाहिँ गाडी चढाइदिने, घर जग्गा किन्ने, अनि हामीलाई चाहिँ बिचली परेको।
स्वदेशमा रोजगारीका अवसर नभएको भन्दै युवाहरू मानव तस्कर र बिचौलियाबाट ठगिरहेका छन्। युरोपेली मुलुक पठाउने भन्दै मानव तस्करहरूले युवाबाट 7 लाख रुपियाँसम्म असुलिरहेका छन्। कतिलाई अलपत्र पार्ने गरिएको छ। तर वर्षेनी हजारौं युवा जाने श्रम गन्तव्य मुलुकसँग श्रम सम्झौता गरेर व्यवस्थित गर्न सरकार उदासीन देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सुमन पन्थ, काठमाडौँ।